को माध्यम बनाएर यो संगठनलाई एउटा बाटो पुल बनाएर हामी नेपालको सुदूर पूर्वदेखि लिएर नेपालको सुदूर पश्चिमसम्मको हामी देशको विभिन्न भूगोलमा बसोबास गर्ने मङ्गोल समुदायका विभिन्न समुदायमा छरपष्ट रहेका मङ्गोलहरूलाई एउटा प्लेटफर्ममा, एउटा घरमा, एउटा हलमा, एउटा भवनमा आफ्नो भ्रातृत्व कायम गरेर चाहिँ आफ्नो विषयमा भलाकुसारी गर्ने एउटा सुनौलो अवसर उहाँले नै जुराइदिनु भयो। र महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो कि नेपालको बहुसंख्यक मूलवासी मङ्गोल समुदाय हाम्रो अवस्था कस्तो थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियान सुरुवात गर्नको निमित्त उहाँले पाइला चाल्ने बेलामा, पहिलो कदम चाल्ने बेलामा देशको अवस्था कस्तो थियो भन्दा हामी नेपालको मूलवासी मङ्गोलहरू होइन, हामीलाई हिउँले ठिर्याउँदाखेरि पनि नठिर्याउने, आगोले पोल्दाखेरि पनि नपोल्ने, मान्छेले हाम्रो मनै दुख्ने गरेर मनै भाँचिने गरेर भन्दा पनि मन नदुख्ने, मान्छेले चिच्याएर कराउँदाखेरि पनि नसुन्ने, हाम्रो आँखाकै अगाडि विभिन्न किसिमका हामीमाथिको होइन गलत हरकत क्रियाकलाप हामीमाथि विभेद हुँदै गर्दाखेरि पनि नदेख्ने, जिउँदै मरेतुल्य भएका नेपालका बहुसंख्यक मूलवासी मङ्गोल समुदायहरूमा राजनैतिक चेतनाको स्तर विकास गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा जीवनलाई चाहिँ उहाँले त्याग्नको निमित्त अथवा आफ्नो सारा जीवन नेपालको बहुसंख्यक मूलवासी मङ्गोल समुदायहरूको हक हितको निमित्त समर्पण गर्नको निमित्त तयार हुने एउटा निर्णय गरेर त्यो ऐतिहासिक फैसला गरेर हाम्रो अधिकारको निमित्त लड्नु भएको कुरा डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको दस्तावेजहरूमा, उहाँले बोल्नुभएको धेरैवटा मन्तव्यहरूमा, अभिव्यक्तिहरूमा हामीले सुन्न पाउँछौँ। त्यसै सिलसिलामा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा सन् 1972 तिरदेखिबाट र साङ्गठनिक रूपमा सन् 1989 को समयमा उहाँले सुरुवात गर्नुभएको त्यही अभियानले आज सार्थकता पाउँदै पाउँदै, त्यसले पूर्णता पाउँदै पाउँदै नेपालको सुदूर पूर्वको झापा र इलाममा पहिलो पटक सङ्गठन विस्तारको निमित्त पाइला टेक्नु भएको थियो डाक्टर गोपाल गुरुङज्यूले। त्यो सन् 1990 ताकाको कुरा हो। सन् 1990 मा त्यहाँबाट सुरुवात गर्नुभएको यो अभियान यो समग्र पश्चिम नेपालमा सङ्गठन आएर अहिले तपाईँ हामी यतिको राजनैतिक चेत पलाउनु, तपाईँ हामी भित्रको समस्याको विषयमा आफ्नो आवाज उठाउन सक्ने परिवेश निर्माण हुनको निमित्त झन्डै झन्डै सन् 2024 को पेरिफेरी चाहिँ तपाईँ हामीले धैर्यता गर्नुपर्ने अवस्था आयो। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी नेपालको बृहत्तर मूलवासी मङ्गोल समुदायहरूलाई, किनभने यो संसारकै राजनीतिमा दार्शनिकहरूले पनि त्यही कुरा भन्दो रहेछन्, संसारको राजनीतिज्ञहरू चाहिँ कुन कुरासँग डराउँछ भन्दा उसले शासित बनाएर राखेको, उसले शासन गरेको देशको नागरिकको चेतनामा अथवा त्यो देशको जनताको चेतनामा आइराखेको राजनैतिक चेतनाको उभार चाहिँ उसमा कतिको आइराखेको छ भन्ने कुरा हेरेर चाहिँ त्यो देशको शासकहरू, त्यो देशको राजनीतिक कर्मीहरू चाहिँ आत्तिन्छ भन्ने कुरा संसारको दार्शनिकहरूले भनेका छन्। त्यो भनेको कसो भन्दा नेपालको हामी बहुसंख्यक मूलवासी मङ्गोल समुदायहरू हिजो अचेतन अवस्थामा भएर बाँचिराख्दाखेरि यो देशको शासकहरूको निमित्त टाउको दुखाइको अवस्था थिएन हामी यो देशको मूलवासी मङ्गोलहरू। तर डाक्टर गोपाल गुरुङज्यूले एउटा कस्तो अभियान सुरुवात गरिदिनु भयो भने हामी पशुतुल्य भएर मरेतुल्य जीवन जिराखेको नेपालको मूलवासी मङ्गोलहरूलाई एउटा एकताको सूत्रमा बाँधिनको निमित्त नेपालको सुदूर पूर्वमा रहेको हाम्रो राई लिम्बू होइन, त्यहाँनिर बसोबास गर्ने कोचे मेचे धिमाल, त्यसै गरी नेपालको सुदूर पश्चिमतिर रहने यहाँको चाहिँ गुरुङ मगरहरू, थारूहरू, त्यसरी काठमाडौँ उपत्यका आसपास बसोबास गर्ने तामाङहरू, नेवारहरू, यो सबै मङ्गोलहरूलाई एकट्ठा गर्नको निमित्त त्यो राजनैतिक चेतको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन अभियान सुरुवात गर्नुभएको थियो, त्यो अभियानले चाहिँ तपाईँ हाम्रो पुर्खाहरूमा अथवा तपाईँ हाम्रो पुस्ताहरूमा एउटा राजनैतिक चेतनाको स्तर विकास भएको देखिसके पछाडि यो देशको शासकहरूलाई चाहिँ के भयो भने यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुनै पनि हालतमा अगाडि बढ्न दिनु हुँदै हुँदैन। त्यो किन दिनु हुँदैन भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्नु भयो भनेको चाहिँ देशबाट तानाशाही व्यवस्था ढल्नु हो, राजतन्त्रात्मक व्यवस्था ढल्नु हो, व्यक्तिको मस्तिष्कमाथि निहित भएको राज्य व्यवस्था चाहिँ जनताको तहमा पुग्नु हो। यस कारणले एमएनओलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने कसरतमा सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियान सुरुवात गरेको समयदेखिबाट तपाईँ हामी अहिले कार्यक्रम गरिराखेको यो समयसम्म पनि ती शासकहरूले अथवा हाम्रो विपक्षीहरूले, जसले नेपालमा लोकतन्त्र चाहँदैन, जसले नेपालमा धर्मनिरपेक्ष चाहँदैन, जसले नेपालमा प्रान्तीयता चाहँदैन, जसले नेपाल समुन्नत विकास भएको हेर्न चाहँदैन, ती मान्छेहरू ती कसरतमा लागिराखेको चाहिँ हामीले देख्न सक्छौँ। यो किन देख्न सक्छौँ अथवा यो किन भइराखेको छ त भन्दा यो देशको शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ अल्पसंख्यक भएको कारणले गर्दाखेरि उसँग जनताको हिसाबले, बहुसंख्यकको हिसाबले पनि उसँग बहुसंख्यक मान्छे छैन, सबै हिसाबले ऊ अल्पमतमा भएको कारणले गर्दाखेरि अल्पमतले बहुमतमाथि शासन गर्नको निमित्त उसले जहिले पनि के रणनीति अख्तियार गर्छ भन्दा बहुसंख्यक मान्छेहरूलाई भ्रम सिर्जना गर्नको निमित्त, बहुसंख्यक मान्छेहरूलाई एकताबद्ध हुन नदिनको निमित्त चाहिँ त्यो किसिमको षड्यन्त्रहरू गरिराखेको हामीले देख्न सक्छौँ। र अर्को कुरा भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै यो देश नेपालको अबको आवश्यकता नै यही हो। यसको विकल्प अब नेपालले होइन, विश्वभरिको अथवा संसारले पनि त्यो विकल्प खोज्न सक्दैन। यस कारणले गर्दाखेरि यसबाट दायाँ बायाँ जाने छुट कसैलाई छैन भन्ने कुरालाई त्यो मिहिन ढङ्गबाट त्यसलाई कार्यान्वयन गराउनको निमित्त डाक्टर गोपाल गुरुङज्यू लाग्नु भएको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा भएको कैयन निर्वाचनहरूमा सहभागी हुँदै गर्ने क्रममा हामीले गणितीय नतिजा प्राप्त गरे तापनि नगरे तापनि त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संरक्षण गर्ने गरेर, त्यसलाई बचाउने गरेर, त्यसको आवश्यकता प्रमाणित गर्ने गरेर एमएनओ को उपस्थिति बलियो रूपमा भएको कारणले गर्दाखेरि चाहिँ यो सङ्गठनलाई तहस नहस पार्नको निमित्त शत्रुहरूबाट त्यो षड्यन्त्र हुन्छ। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, उहाँले चाहिँ अब नेपालमा मैले विभिन्न किसिमको लडाइँहरू लडेँ, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्यो, अब तपाईँ हाम्रो अगाडि आउने एउटा चुनौती भनेको हाम्रै अनुहारबाट विभिन्न किसिमको षड्यन्त्रहरू हुन्छ, त्यसबाट जोगिनुपर्छ भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। सँगसँगै हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि हामीलाई सधैँभरि भन्नुहुन्थ्यो कि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ दुई किसिमको मान्छेहरू आउँछन्, एउटा निस्वार्थ भावना राखेर आउँछन्, एउटा आफ्नो स्वार्थ सहितको मान्छेहरू आउँछन्। त्यो निस्वार्थ भावना राखेर आउने मान्छे मङ्गोल नेसनल अर्गनाइजेसनमा सधैँभरि रहन्छ। जुन स्वार्थ बोकेर आउने मान्छेहरू हुन्छन्, ती स्वार्थ बोकेर आउने मान्छेहरू सङ्गठनबाट एउटा निश्चित समय आएपछि बाहिरिन्छन्। त्यो बाहिरिने बेलामा फेरि कसरी बाहिरिन्छन् भन्दा त्यहाँनिर चाहिँ दुईवटा कारणहरू देखा पर्छ। त्यो स्वार्थ बोकेर आउने मान्छेहरूको अगाडि दुईवटा कारणबाट मात्रै ऊ चाहिँ सङ्गठनबाट बाहिरिन्छ। एउटा पहिलो कारण भनेको उसले जुन स्वार्थ बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गरेको थियो त्यो स्वार्थ पुरा गरेर सङ्गठनबाट बाहिरिन्छ। एक खालको सङ्गठनमा प्रवेश गर्ने कार्यकर्ताहरू त्यो स्वार्थ पुरा गरेर बाहिरिन्छ। अनि अर्को कार्यकर्ता कसरी बाहिरिन्छ भन्दा सङ्गठनमा बसेर आफ्नो स्वार्थ पुरा नहुने देखेर बाहिरिन्छ। भनेको दुईवटा कारणबाट सङ्गठनबाट बाहिरिन्छ भन्ने कुरा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो। र सङ्गठनमा कुनै पनि स्वार्थ नराखिकन मैले महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन बुझेँ, मङ्गोलवाद सिद्धान्त बुझेँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले चिनेँ, मैले जति जानेको छु, मेरो विवेकले जति भ्याउँछ त्यो चाहिँ मैले इमान्दारीपूर्वक मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दिनुपर्छ। मैले सङ्गठनबाट केही पनि कुरा खोज्नु हुँदैन भन्ने मान्छे चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा सदाबार रूपमा चाहिँ टिक्न सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता चाहिँ ऊ चिरकालसम्म बनिराख्न सक्छ भन्ने कुरा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो। आज दाङको तपाईँ जति कार्यकर्ता हामीले देखिराखेका छौँ, तपाईँहरू पनि के प्रमाणित हुनुभयो त भन्दा यहाँबाट चाहिँ तपाईँहरू स्वार्थसहित सङ्गठनमा आउनुभएको होइन, तपाईँहरू निस्वार्थ भावनाले सङ्गठनमा आउनुभएको कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो चाहिँ भेट हुन सफल भएको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के हेर्नु पर्यो भन्दाखेरि कसले के भन्दैछ, कसले के गर्दैछ भन्नेतिर हामी बढी ध्यान दिनु हुँदैन। अघि नै हाम्रो प्रवक्ता साथीले कुरा जोड्दै हुनुहुन्थ्यो, मुसाको उदाहरण दिँदै हुनुहुन्थ्यो, कहानी त्यही हो। एकचोटि भ्याकुताहरूको पनि त्यस्तै प्रतिस्पर्धा चल्दै रहेछ। त्यहाँनिर 100वटा, 200वटा, 300वटा भ्याकुताहरू भेला भएर यो रुखको टुप्पा कसले चढ्ने, चढेर देखाउँ भनेर प्रतिस्पर्धा चल्दै थियो भ्याकुताहरूको। त्यो चल्ने क्रममा धेरैवटा भ्याकुताहरू चाहिँ त्यो रुख चढ्ने कोसिस गर्दो रहेछ। त्यो भएका भ्याकुताहरूमध्ये कुनैले पनि रुख चढ्न सकेन, तर एउटा भ्याकुता रुख चढ्नलाई कोसिस गर्यो, चढ्यो, गर्दैछ, चढ्दैछ। त्यो चढ्ने बेलामा त्यो चढ्न नसक्ने तलको भ्याकुताहरू कराउँदै थियो, माथि नचढ, त यदि रुखको टुप्पामा पुगिस् भने पनि तल झर्ने बेलामा त लडेर तेरो भुँडी फुटेर त मर्छस्, नचढ नचढ भन्दाखेरि त्यो भ्यागुताले मानेन, ऊ झन् झन् चढ्दै गयो, झन् झन् माथि चढ्दै गयो। चढ्दा चढ्दै तलको भ्यागुताहरू कराउँदा कराउँदै अन्तिममा त्यो भ्यागुता कहाँ पुग्यो? रुखको टुप्पामा पुग्यो। म रुखको टुप्पामा पुगेपछि के भयो त्यहाँनिर? ऊ त विजयी घोषणा भयो, उसले पाउनुपर्ने मान सम्मान इज्जत सबै पाइसक्यो। पाइसकेपछि अन्तिममा त्यो विजेता भ्यागुतालाई चाहिँ अगाडि ल्याएर बोल्न लगाएछ र तपाईँको अब आफ्नो अनुभव साट्नुहोस् भन्दाखेरि त्यो भ्यागुताले त्यति बेला के भन्यो भन्दा तलको त्यहाँ ऊ रुख चढ्दै गर्ने बेलामा त्यहाँ भएका भ्यागुताले त के भन्दै थिए, तिमी नचढ सक्दैनौ, लडेर मर्छौ भनेर भन्दै थिए। तर अन्तिममा त्यो विजेता भ्यागुताले बोलेर के भन्यो, अघि म रुख चढ्दै गर्ने बेलामा तपाईँहरू यहाँ तल बसेर ताली बजाएर तैँले सक्छस् चढ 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 भन्दै गर्ने तपाईँहरू सबैलाई धन्यवाद भनेर भ्यागुताले धन्यवाद दियो। तपाईँहरूले मलाई दिनुभएको प्रेरणाको कारणले, तपाईँहरूले मलाई दिनुभएको प्रोत्साहनको कारणले म यो रुख चढेर चाहिँ मैले जित हासिल गर्न सफल भएँ भनेर भ्यागुताले घोषणा गर्यो। त्यहाँ रहेका भ्यागुताहरू दङ्ग परे, छक्क परे, अरे हामीले त यसलाई त नचढ्नु भनेका थियौँ, तर सक्दैनस् भनेका थियौँ, तर यसले त हामीलाई धन्यवाद दिँदैछ। त्यो किन दिँदैछ भन्दाखेरि अन्तिममा चाहिँ के रहेछ भन्दा त्यो विजेता भ्यागुता चाहिँ बहिरो रहेछ, उसले कान सुन्दैन रहेछ। तलबाट भ्यागुताहरूले नचढ नचढ भनेको उसले के बुझ्यो भन्दा चढ चढ भनेको बुझ्यो। यस कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले कति कुराहरू सुन्नु हुँदैन है। हेर्नुहोस्, अघि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो, ऊ हामी यहीँनिर आएर कार्यक्रममा आएर बोल्ने बेलामा त्यति बेला के भन्दै हुनुहुन्थ्यो हामीलाई, तपाईँहरूले प्रश्न गर्नुभएको थियो, एमएनओ त निर्वाचन आयोगबाट गइसक्यो रे, असारमा हामी साउनको 1 गते यहाँ आइपुगेका थियौँ, असारको 7 गते 8 गते र 9 गते सक्यो रे अब एमएनओ भनेर त्यति बेला पनि भन्नुभएको थियो। तपाईँहरूले प्रश्न राख्नुभयो, हामीले प्रश्न आयौँ, त्यसो होइन है, हामी निरन्तर अगाडि बढिराखेका छौँ, हाम्रो महाधिवेशन अलिकति पछाडि सरेको छ, अहिले बर्खा छ भनेर प्रश्न आयौँ। त्यसपछि फेरि अर्को कुरा भन्नु, फेरि अहिले अर्को कुरा भन्दै हुन्छ, त्यो कुरा सुन्नुभयो भने चाहिँ तपाईँहरू अगाडि पुग्न सक्नुहुन्न। हेर्नुहोस्, त्यस कारणले हामीले के गर्नुपर्छ भने कोही कोही बेला चाहिँ त्यो भ्यागुता जस्तै भइदिनुपर्छ। हेर्नुहोस्, त्यसपछि मात्रै अगाडि बढ्न सक्छौँ। किनकि श्रद्धेय प्रेसिडेन्टज्यूले मलाई पनि विशेष गरी उहाँले जहिले पनि के भन्नुहुन्छ भने हामी प्रायः धेरैजना हामी मोटरसाइकल स्कुटर चलाउन जान्छौँ, मोटरसाइकल स्कुटर सँगसँगै गाडी पनि चलाउन जान्छौँ। उहाँले मलाई पनि र सँगसँगै धेरै कार्यकर्तालाई के भन्नुभएको छ भने मोटरसाइकल चलाउँदाखेरि गाडी चलाउँदाखेरि चाहिँ लुकिङ ग्लास हेरेर चाहिँ बाइक कुदाउने होइन, कता हेर्ने भन्दा अगाडि हेरेर कुदाउने हो। लुकिङ ग्लास हेर्नु भनेको त पछाडिको गतिविधि हेर्नु हो, अनि पछाडिको गतिविधि हेरेर बाइक कुदाइयो भने त दुर्घटना निश्चित छ नि तपाईँको, छैन र? यस कारणले गर्दाखेरि लुकिङ ग्लास चाहिँ कति बेला हेर्ने भन्दा पछाडिबाट विभिन्न किसिमको भाइ भाइ भुइँ भुइँ गरेर हर्न बजाउँदै आयो भने साइड छोड्नलाई मात्रै हेर्ने हो, अरू बेला लुकिङ ग्लास हेर्नु हुँदैन। हेर्नुहोस्, हामी पछाडि फर्क्यौँ भने त के के भन्छन् भन्छन् मान्छेले। ती समस्याका चङ्गुलहरूलाई नहेरिकन तपाईँ हामी एमएनओको नेता कार्यकर्ताहरू, अघि मैले भनिहालेँ, हामी निस्वार्थ भावनाले एमएनओमा जोडिने मान्छेहरू, सङ्गठनमाथि आएको जुनसुकै किसिमको चुनौतीमा पनि हामी एमएनओलाई माया गरेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त हामीले कुनै पनि कसरत बाँकी राख्नु हुँदैन। हेर्नुहोस्, हिजोको कार्यक्रममा पनि हाम्रो केन्द्रीय सभाको सहसचिव सानबहादुरजीले त्यो कुरा प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो एउटा कहानी। म आज तपाईँहरूसितलाई अलिकति फरक ढङ्गबाट म तपाईँहरूलाई प्रस्तुत गर्छु र समयको पाबन्दी छ। श्रद्धेय प्रेसिडेन्टज्यू, मूल सचिवज्यू, सहसचिवज्यू हुनुहुन्छ, उहाँले तपाईँलाई धेरै कुराहरू चाहिँ बताउनुहुन्छ। एउटा कहानी के थियो भने मैले सधैँभरि भन्ने गरेको थिएँ, सायद तपाईँले सुन्नुभएको होला। एउटा घना जङ्गलमा भीषण आगलागी भइराखेको थियो। त्यो भीषण आगलागी भइसके पछाडि जङ्गलमा भएका पशु पन्छी जनावरहरू जति सबै निस्केर जङ्गलबाट भाग्न खोजिराखेको थियो। त्यो भाग्न खोज्ने बेलामा त्यहाँनिर जङ्गलको एउटा चराले चाहिँ के गर्यो भन्दा आफ्नो चुच्चोमा खोलामा गएर पानी च्याप्दै ल्याउँदै माथिबाट खसाल्न थाल्यो। त्यो चुच्चोमा पानी च्यापेर ल्याएर खसाल्दै गर्ने बेलामा त्यो जङ्गलबाट भाग्दै गरेको त्यहाँको पशु पन्छी जनावरहरूले त्यो चरालाई भने, त किन यस्तो मूर्ख काम गर्छस्, हामी त भागिसक्यौँ, त यहीँ बसिराखिस् भने तैँले आगो निभाउने होइन, तँलाई नै यो चाहिँ आगोले जलाएर तँलाई खाक पार्छ, खरानी बनाउँछ, भाग त पनि भनेर भन्ने बेलामा त्यति बेला त्यो चराले के भन्यो भने, साथी तिमीहरू के सोच्दैछौ, हिजोसम्म हामीलाई यही जङ्गलले वासस्थान दियो, यही जङ्गल हाम्रो संसार थियो, यही जङ्गलले हामीलाई सहारा दियो, आज जङ्गल डढिराखेको छ, तिमी हामी भाग्दैछौँ। तिमी भाग्नेहरूलाई के भन्छ इतिहासले भन्दा तिमीलाई गद्दार भन्छ। हेर, म सकौँला या नसकौँला, म गद्दार हुन चाहन्न भनेर त्यो चराले त्यति बेला भनेको थियो। अहिले मङ्गोल नेसनल अर्गनाइजेसन त्यही हो। हेर्नुहोस्, हिजो यही सङ्गठनको यही झन्डा बोकेर नेता बन्नु भएको होइन र साथीहरू? तपाईँ हामी सबैले चिनेको यही झन्डा बोकेर चिनेको होइन र?
नत्र उहाँले त्योभन्दा पहिला नै राम्रै बोल्नुहुन्थ्यो होला, विभिन्न कार्यक्रम चलाउनुहुन्थ्यो होला, हामीले हेर्थ्यौँ र हेर्दैनथ्यौँ नि त। यही झन्डाले उहाँलाई नेता बनायो, यही चुनाव चिन्ह कुखुराको भालेले उहाँलाई जनताको बिचमा लाने बनायो। आज यही झन्डा, यही चुनाव चिन्ह कुखुराको भाले र यही सङ्गठन निमोट्नको निमित्त उहाँहरू तल्लीन भएर लाग्दै गर्दा अब तपाईँ हामीले के गर्नुपर्छ भन्दा अब औँला तेर्साउने होइन। हेर्नुहोस्, गद्दारी मान्छेहरूले जहिले पनि गद्दार गर्छन्। भावनात्मक हिसाबले हामी जोडिएर हुँदैन। हेर्नुहोस्, हामी नेपालको समस्त मूलवासी मङ्गोलहरूलाई यो देश नेपालको सर्वाङ्गीण विकासको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छँदै छैन। हेर्नुहोस्, यस कारणले तपाईँ हाम्रो अहिलेको ड्युटी भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले 2066 सालमा सङ्गठनको ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै इलाममा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, मैले तीनवटा ठुल्ठुलो लडाइँहरू जितेको छु। त्यो तीनवटा ठुल्ठुलो लडाइँ भनेको एउटा देशबाट तानाशाही राजतन्त्रात्मक व्यवस्था ढाल्नु, एउटा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउने कदम चाल्न सक्नु, र अर्को भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दर्ता गराएर जनताको बिचमा ल्याउन सक्नु। यो तीनवटा ठुला ठुला लडाइँ जिते भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। तर आज यो सङ्गठनलाई कति सक्छ छिटोभन्दा छिटो बाहिर निकालेर फ्याँक्न पायो भने हाम्रो उद्देश्य सफल हुन्छ, हामी गन्तव्यमा पुग्छौँ भनेर हिँड्दै गरेका साथीहरूको विषयमा अब तपाईँ हामीले चासो दिनु हुँदैन। हेर्नुहोस्, किनकि तपाईँ हामीलाई घरको न घाटको बनाउनको निमित्त तल्लीन भएर लाग्ने मान्छेको विषयमा सोच्ने होइन। अब यसलाई बचाउनको निमित्त आउने हरेक चुनौतीहरू हाँसी हाँसी सामना गर्नको निमित्त चाहिँ अब तपाईँ हामी तयार हुनुपर्ने बेला आएको छ। हामीलाई चुनौतीहरू आउँछन्। मामा डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही कुरा सिकाएर जानुभयो। सँगसँगै सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि हामीलाई यति बेला के सिकाउनु भएको छ भने चुनौतीको अन्त्य चाहिँ हुँदै हुँदैन। तिमी एउटा पहाड चढ, त्यो पहाड चढिसकेपछि मात्रै तिमीले फेरि अर्को 10वटा पहाड देख्छौ, 10वटा पार गरेपछि अर्को पहाड देखिन्छ त्यहाँनिर। यो जीवन भनेको चुनौतीसँग सामना गर्ने, सङ्घर्षसँग सामना गर्ने र आउने भावी सन्ततिलाई चाहिँ एउटा उज्जवल र सुनिश्चित भविष्यमा हुर्किन पाउने वातावरण सिर्जना गर्नको निमित्त तपाईँ हामी सङ्घर्षरत रहेको कारणले गर्दाखेरि अब एमएनओलाई आउने विभिन्न किसिमको चुनौतीहरू आउन सक्छन्। हेर्नुहोस्, होइन, हाम्रै अनुहारका मान्छेले विभिन्न किसिमको व्याख्या विश्लेषण गर्दैछन् भने स्वाभाविक रूपमा अब सोच्नुहोस् त, शत्रुहरू कति खुसी छन् होला। यस कारणले गर्दाखेरि अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चौतर्फी रूपबाट हिजो चाहिँ एउटा शत्रु बनाएर, एउटा विपक्ष बनाएर पठाएका मान्छेहरू पनि अहिले चाहिँ एकै ठाउँमा गारम गुरुमा आएर अब एमएनओलाई चाहिँ यही बेला धक्का हान्नुपर्छ भनेर लागिराखेका छन्। तपाईँ हामी नेपालको समग्र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू यो विश्व राजनीतिको घटना परिघटना र नेपालको पनि विभिन्न राजनीतिक घटना परिघटनालाई हेरेर डाक्टर गोपाल गुरुङज्यूप्रति, महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति, मङ्गोल नेसनल अर्गनाइजेसनप्रति न्याय गराउने हिसाबले र आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गराउनको निमित्त चाहिँ विचलित नभइकन खडेरीमा पनि एमएनओलाई चाहिँ हामीले अब संरक्षण गर्नुपर्ने बेला आएको छ। त्यसको निमित्त तपाईँहरू विशेष गरी यो दाङ जिल्लाको तपाईँ सबै कार्यकर्ताहरू त्यसमा सक्षम भएर आउनुभएको कारणले गर्दाखेरि आज तपाईँहरूसँग भेटघाटको एउटा चाहिँ यो सौहार्दपूर्ण वातावरणमा भेटघाट गर्ने एउटा अवसर पनि जुरेको छ। तपाईँहरूले त्यही हिसाबले चाहिँ व्यवस्थापन गरेर आउनुभएको छ। यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूले अलिकति पनि मनमा कुनै पनि गुन्जाइस नराखिकन, होइन, अब चाहिँ अघि साथीहरूले कुरा राख्दै हुनुहुन्थ्यो, केन्द्रीय सभाको तर्फबाट पनि बेला बेला साथीहरू आइराख्नुपर्छ भनिराख्नु भएको थियो। अहिले केन्द्रीय सभामा पनि दाङ जिल्ला सभाबाटै हाम्रो घनश्याम चौधरीजी, वेदबहादुर थापा मगरज्यू, अमरजीहरू हुनुहुन्छ, त्यसै धनसरी रोका मगर दिदी पनि हुनुहुन्छ, बेला बेला रतन बुढा मगर पनि तपाईँहरू यही क्षेत्रमा भएको कारणले उहाँले चाहिँ आफ्नो कुराहरू डेलिभरी गरिराख्नु भएको हुन्छ। यस कारणले गर्दाखेरि उहाँहरू सबै सहित मिलेर एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त तपाईँहरूको पनि भूमिका निरन्तर रहने चाहिँ छ, रहनुपर्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, समयको पाबन्दीलाई ख्याल गर्दै, बाँकी अन्य कुराहरू छुटपुट छन् भने अनौपचारिक रूपमा पनि तपाईँहरूसँग राख्ने बाचा गर्दै फेरि पनि अन्त्यमा एकचोटि मैले तपाईँहरूलाई एक कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। बेला बेलामा सफलता प्राप्त गर्नको निमित्त हामीले कान नसुन्ने पनि हुनुपर्ने हुन्छ है। त्यसको निमित्त तपाईँहरू तयार हुनको निमित्त अनुरोध गर्दै तपाईँहरूबाट यति कुरा राखेर बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।